नमस्कार, हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन आर्टिस्ट अफ the विकमा यहाँलाई स्वागत छ। सदा झैँ म अन्जिता उपस्थित भइसकेँ। नेपाली गीत सङ्गीतिक क्षेत्रमा रहनुभएका हस्तीलाई लिएर उपस्थित हुने गर्छु र यसै क्रममा आज पनि म एकजना हस्तीसँग अहिले पछिल्लो समय एकदमै चर्चित गीत र हामी सबैको मन मनमा बस्न सफल, मुखमा बस्न सफल गीतका गायक हामीहरू माझ हुनुहुन्छ। कालो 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 बादललाई समथिङ, यो गीतको मलाई कम्प्लिट चाहिँ आउँदैन है, कालो कालो छ। यस गीतका गायक हामीहरू माझ हुनुहुन्छ राजेश राईजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
Thank you so much र सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै, अहिलेसम्म ठिकै छु, अलिअलि चिसो लागिरहेछ, ठिक छ।
मैले यो लिरिक्स चाहिँ कम्प्लिटली राम्ररी भन्न सकिनँ, जसको लागि आम सरी। मलाई कालो कालो चाहिँ याद छ होइन, त्यहाँभन्दा पछिको लिरिक्स अलिक कन्फ्युज भयो कि
कालो कालो ओहो, कालो कालो बादलले ढाक्यो हेर बनैमा, यस्तो खालको छ।
भन्यो। राइट, एकदमै मलाई पर्सनली मनपर्ने पनि र दर्शकहरूले पनि एकदमै माया गरिदिनु भएको पछिल्लो समय एकदमै अहिले चर्चामा, प्लस मैले टिकटकमा पनि एकदमै धेरै फेमस भएको गीत देख्छु होइन।
राइट राइट, हजुर।
कस्तो छ यो गीतको, यो सुट हुनु अगाडि के थियो एक्सपेक्टेसन, कसरी भयो, यही गीतको बारेमा कुराकानी गरौँ न।
यो गीत चाहिँ खास सोलो गाएको थिएँ मैले फर्स्टमा चाहिँ, पछि डुएट भएको हो, मेलिना पनि फिचरिङ छ यसमा। अनि यो गीत चाहिँ अडियो चाहिँ तपाईँको लगभग 2-3 महिना अगाडि रेडी भएको थियो। अनि यसमा चाहिँ अब शब्द मलाई एकदम मन परेर यो खास गीत चाहिँ कम्पोज गरे हो। र एकजना मेरो साथी नै हुनुहुन्छ राजन तिमिल्सिना, उहाँ र म बसेर यो यसको कम्पोज भएको। र यो गीत मलाई त्यो थिम लाइन, ट्याग लाइन छ यसको, के अरे पिर लाग्छ नि जाने हो कि एक्लो पारेर भन्ने पार्ट छ है, त्यो एकदम मलाई मन पर्थ्यो। त्यो कारणले पनि अब त्यो गीतको चाहिँ मलाई एक्सपेक्टेसन चाहिँ थियो, तर बिचमा अब मेरै युट्युब च्यानलबाट हालेको छु, जे होस् गइरहेको छ थोरै, अब एक्सपेक्टेसन मिट होला कि भन्ने हेरौँ। अब एक हप्ता भइरहेछ भिडियो रिलिज भएको, हेरौँ अब, let's see.
अहिलेसम्म चाहिँ जस एक्सपेक्टेसन मिट चाहिँ भइसक्यो,
मिट त भइसकेको छैन, तर जे होस्
सोचे जस्तै हुँदै गइरहेछ।
अडियन्सले हेर्दै हुनुहुन्छ अहिले, अनि फिडब्याकहरू आइरहेछ, जे होस् मिट होला कि भन्ने एउटा आश छ, हेरौँ, let's see.
अब मैले भिडियो पनि हेरेँ, गीत पनि सुनेँ होइन।
हजुर हजुर,
अब तपाईँ स्वयं यहाँ हुनुहुन्छ होइन, यो गीत नसुन्न, तपाईँको मुखबाट नगाइकन, तपाईँले गाएको नसुनिकन जानुभयो भने चाहिँ त्यो अलिक मजा आउँदैन।
त्यो त थोरै म गुनगुनाउँछु। यसको शब्द चाहिँ राम अविरल विष्ट, सङ्गीत राजन तिमिल्सिना र म र मेलिनाले गाएको छु। थोरै पार्ट म सुनाउँछु। कालो कालो बादलले ढाक्यो हेर बनैमा, कालो कालो बादलले ढाक्यो हेर बनैमा, आँखामा त धेरै बसे तिमी बस्यौ मनैमा, पिर लाग्छ पिर लाग्छ नि जाने हो कि एक्लो पारेर, आँसु झारेर बरै माया मारेर, आँसु झारेर बरै माया मारेर। Thank you. थोरै
खुट्टाले म्युजिक पनि आइरहेको थियो, त्यही भएर अझै मिठो सुनियो। राइट, कति भयो यस क्षेत्रमा लाग्नुभएको?
लाग्न त निकै वर्षै भइसक्यो। मेरो अगाडि तोडियो तोडियो भन्ने गीत एउटा आएको थियो, त्यो पप गीतमा निकै राम्रै भ्युज पाएको छ होइन, त्यसलाई धेरै एप्रिसिएट गरेको थियो।
दर्शकले त्यसलाई पनि एकदमै धेरै मन पराइदिनु भयो।
त्यो पछाडि चाहिँ मैले अलिकति थोरै ग्याप जस्तै भएको थिएँ म होइन। अनि पछाडि चाहिँ अब गर्नु त अब सोलो ट्र्याकहरू गरिरहेकै थिएँ र अहिले चाहिँ अब फेरि कमब्याक जस्तै गरौँ न भनेर चाहिँ अहिले चाहिँ नयाँ भिडियो ल्याएको। म लगभग भनौँ 2014मा रिलिज गरेँ हो मैले फर्स्ट एल्बम मेरो। त्योभन्दा अगाडि पनि गीत रेकर्डिङहरू त गरेको थिएँ, तर मैले कलेक्सन गरेर गीतहरू बनाएर चाहिँ 2014मा चाहिँ एल्बम तयार गरेँ हो।
2014 देखि 19 तोडियो तोडियो भनेको कति वर्ष भयो?
हजुर, त्यो 15मा रिलिज गरेको गीत हो भिडियो, भनेपछि लगभग 5 वर्षको हाराहारी पुग्न आँट्यो, 4-5 वर्ष भयो भनौँ।
फर्स्ट गीत कुन थियो तपाईँको?
फर्स्ट गीत चाहिँ फर्स्ट रेकर्डेड गीत जुन चाहिँ मैले मार्केटमा पनि ल्याइनँ खास चाहिँ होइन, तर राम्रो थियो त्यो गीत। सुनिल बहदेवा दाइले कम्पोज गर्नुभएको, शब्द पनि उहाँकै थियो। अनि त्यो चाहिँ 9तिर रेकर्ड गरेको थिएँ होला मैले।
2009।
हजुर। अनि मग मग भन्ने एउटा सेलो खालको गीत थियो।
फर्स्ट म्युजिक भिडियो बनेको गीत चाहिँ कुन थियो?
फर्स्ट म्युजिक भिडियो बनेको तिन पानीको झोल भन्ने छ मेरो अर्को गीत होइन, त्यसको भिडियो फर्स्ट चाहिँ मेरो सुट भएको अनि त्यो लगभग 6 वर्ष, 5-6 वर्ष भयो होला। त्यो पनि भिडियो चाहिँ छ, तर त्यस्तो एस्पेक्ट तरिकाले चाहिँ त्यो भ्युजहरू चाहिँ गएको छैन। अनि एसियन म्युजिकमा त्यो भिडियो अपलोड गरेको छु मैले।
भ्युजको कुरा आइहाल्यो होइन, युट्युबमा ट्रेन्डिङमा गएको गीतहरू हिट हुन्छन् अथवा हुन्छन् धेरै भ्युज भएको मिलियन भएको गीतहरू हिट हुन्छन् भन्ने जुन मान्छेहरूको विश्वास छ होइन, मान्छन् नि मान्छेहरूले, त्यो कुरालाई तपाईँ चाहिँ कतिको मान्नुहुन्छ?
के भन्नुभयो?
युट्युबमा जुन गीत युट्युबमा ट्रेन्डिङमा जान्छन् जुन गीतहरू हुन्छ नि, मिलियन भ्युज भएको गीतहरू चाहिँ हिट गीत मान्छन् होइन, भनिन्छ हिट गीत चाहिँ यो गीत त पपुलर भयो, हिट भयो भनिन्छ नि, हो त्यो ट्रेन्डलाई कतिको मान्नुहुन्छ तपाईँ?
हजुर, हजुर, होइन यस्तो हो, अब अहिले त्यो सबैले मानेकै ट्रेन्ड छ होइन, त्यो कारणले पनि हुनसक्छ। तर कति गीतहरू चाहिँ अब ट्रेन्डिङमा नआइकन पनि होइन बिस्तारै पिकअप लिएको छ। तर ट्रेन्डिङमा आउनु बित्तिकै चाहिँ मान्छेको के हुन्छ भनेदेखि ट्रेन्डिङमा आएछ यो गीत हिट हो जस्तो भए पनि हिट हो भन्ने चाहिँ
एक्ज्याक्टली मैले त्यही नै सोध्नु खोजेको, ट्रेन्डिङमा आएको गीत चाहिँ हिटै गीत, हिटहरू हिट गीत ट्रेन्डिङमा आउँछ नि।
हो होइन, त्यस्तो परिपाटी भयो अहिले चाहिँ भनौँ न, मान्छेले अडियन्सले चाहिँ त्यस्तो लिन थाल्यो कि। र अब प्राय अब हुन्छ नि मिडिया कलाकर्मीहरूले पनि ट्रेन्डिङमा आउने बित्तिकै चाहिँ यो गीत चाहिँ हिट भइसक्यो भन्ने एउटा ट्यागलाइन दिँदो रहेछ कि। त्यो चाहिँ अब कति गीतहरू चाहिँ अब तपाईँको राम्रो भएर पनि ट्रेन्डिङमा नआएको, त्यो भ्युज नपाएको छ होइन, तर त्यो गीतहरू पछि पनि चलेको छ, त्यस्तो पनि छ उदाहरणहरू होइन। त्यो कारणले अब ट्रेन्डिङमा आउँदैमा त्यो गीत टोटल्ली म चाहिँ पपुलर भयो भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ होइन। ट्रेन्डिङमा ल्याउनलाई विभिन्न यहाँ मान्छेहरूले माध्यमहरू अप्नाएको छ, अब स्पोन्सर गर्छ पेजबाट होइन, अब युट्युब बुस्ट हुन्छ, त्योबाट पनि ट्रेन्डिङमा त ल्याइरहेको हुन्छ। अब गीत सङ्गीतै नभनौँ अरू होइन, अरू कुराहरू पनि अब अरू युट्युब च्यानलहरूले पनि आफ्नो कन्टेन्टहरू ट्रेन्डिङमा ल्याइरहेको छ। तर त्यसलाई अब हिट मान्ने, त्यो टोटल्ली हिट हो भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन।
त्यस्तो त्यो कुरा अलिक मान्नुहुन्न
अलिकति म चाहिँ त्यो विषयमा चाहिँ अलिकति मेरो चाहिँ त्यस्तो म एक्ज्याक्टली 100% यो गीत चाहिँ राम्रो हो र राम्रो भएरै ट्रेन्डिङमा आएको भन्ने चाहिँ मलाई लाग्दैन। हजुर,
भनेपछि कस्तो गीतलाई चाहिँ हिट मान्ने त?
गीत होइन, अब कस्तो हुन्छ भनेदेखि अब सबै कुराहरू अब अडियन्सले पनि सबैले रुचाएको, मिडियाले पनि अथवा सबैको मन मस्तिष्कमा बस्न सफल गीतहरू हुन्छ कुनै होइन। अब कुनै पाटोमा अब भिडियोमा चुकेको हुनसक्ला के होला होइन, त्यो आफ्नो पाटो छ। तर म चाहिँ अडियो वाइज चाहिँ एकदम सुन्ने गर्छु होइन। अडियो राम्रो लाग्यो भनेदेखि त्यो गीतहरूलाई चाहिँ मैले यो गीत चाहिँ राम्रो थियो किन हिट भएन भन्ने कुरा चाहिँ मेरो मनमा खेल्छ कि। त्यस्तो गीतहरू धेरै छन् यहाँनिर है। र अहिले अब लोकदोहोरीकै कुरा गरौँ, लोकदोहोरीहरू पनि ट्रेन्डिङमा आइरहेको छ होइन। र बाहिरी गानाहरू पनि ट्रेन्डिङमा नेपालमा देखिन्छ। त्यो मान्छेले अब त्यो ट्रेन्डिङमा देख्छ, त्यो भएपछि झन् हेर्ने भयो कि, त्यो कारणले चाहिँ सायद त्यो गीतहरूले चाहिँ स्थान पाएको होला, त्यही लाग्छ।
राइट, ट्रेन्ड जे होस् तपाईँ यो ट्रेन्डलाई त्यति साह्रो मान्नु चाहिँ हुन्न
होइन, ट्रेन्डिङमा आएको त अभियसली अब अडियन्सले त अब होइन हिट भन्ने दर्जा त दिएको छ, तर क्वालिटीको कुराहरूमा चाहिँ मलाई चाहिँ यो ट्रेन्डिङमा पर्फेक्ट क्वालिटीकै अथवा राम्रै चिज चाहिँ ट्रेन्डिङमा आएको भन्ने चाहिँ मलाई लाग्दैन क्या।
राइट, राजेशजी हुनुहुन्छ हामीहरूमा आज, उहाँसँग एकदम रमाइलो भलाकुसारी कुराकानी, सङ्गीत क्षेत्रकै बारेमा कुराकानी हुँदैछ र कुराकानीको क्रममा चाहिँ बाँकी नै छ। अहिले भने पालो रहेको छ एउटा म्युजिकल ब्रेकको, यो मिठो गीत सुन्नुहोस्, त्यसपछि पुनः आउने नै छौँ। हेर्दै गर्नुहोला Mountain Television. Alright, welcome back. Mountain Artist of the Week हेर्दै हुनुहुन्छ। आर्टिस्ट अफ the विकमा आज राजेशजी हुनुहुन्छ, उहाँसँग गीत सङ्गीतको बारेमा कुराकानी भइरहेको छ र कुराकानीको क्रममा चाहिँ जोड्न चाहन्छु गीत, एउटा गीत हामीले सुन्यौँ, कालो कालो पछिल्लो गीत सुन्यौँ होइन, तोडियो तोडियो, जुन मैले पनि पहिल्यै सुनेको गीत हो होइन, दर्शकले पनि एकदमै मन पराउनु भएको गीत तोडियो तोडियो।
हजुर हजुर हजुर,
तोडियो तोडियोको पार्ट 2 पनि बनेको छ हो है।
यस, हजुर, हो,
तोडियो तोडियोलाई दर्शकले एकदमै मन पराउनु भयो, सबैको मुख मुखमा बसेको गीत थियो होइन। त्यसपछि पार्ट 2मा चाहिँ अलिकति कम्ती भएको हो।
ओहो, यो क्वेसन सही सही तरिकाले आयो। त्यो टाइममा पनि त्यस्तो कुरा भएको थियो, त्यो जब मैले भिडियो रिलिज गरेँ नि त्यो टाइम, त्यसमा चाहिँ मैले अडियो वानसँगै म्याच गरेर बनाएको थिएँ होइन अडियो चाहिँ। तर पछि भिडियोको कुरामा आएपछि चाहिँ कलाकारहरू वानकै फिक्स लगभग मैले कुरा गर्ने पलहरूसँग पनि कुरा भइसकेको थियो, उसले पनि गर्ने कुरा भइसकेको थियो। तर पछि चाहिँ त्यो टिम चेन्ज भयो कि भिडियोको मेकिङमा चाहिँ हामीले प्रब्लम गऱ्यौँ कि भन्नाले मेकिङमा चाहिँ अलिकति हामी वेयर विक भनौँ, त्यो लाग्यो मलाई अडियन्सले भन्दाखेरि चाहिँ। अनि त्यो कारणले चाहिँ सायद हुनसक्छ त्यो पिक नभएको होइन।
मैले त भनिहालेँ होइन, तोडियो तोडियो भन्दा टु अलिकति कम, तपाईँ चाहिँ आफू चाहिँ मान्नुहुन्छ कि हुँदैन तोडियो तोडियो?
एक्ज्याक्टली म धेरै मान्छु, यो चाहिँ मलाई धेरै नै आएको छ यो विषयमा कुरा होइन। वानको जुन लेभल थियो भिडियोको त्यो टूमा भएन भन्ने कुरा भयो कि, तर हुनु पनि हो। टू चाहिँ मैले एकदम कम्प्रोमाइजमै भिडियो बनाएको कि भन्नाले अरूलाई दिएँ कि मैले, यो मैले आफ्नै खुद बनाएको भिडियो होइन कि अरूले बनाइदिएको भिडियो हो, अरूबाट बनेको भिडियो हो कि, त्यो कारणले चाहिँ त्यो भिडियोमा अलिकति धेरै नै कम्प्रोमाइज देखियो। अनि त्यो कारणले पनि त्यो भिडियो चाहिँ त्यति रिच भएन अडियन्समा जति जानुपर्ने। मान्छेले सर्च गरेर हेऱ्यो, हेर्नु त होइन, हेर्दाखेरि चाहिँ अलिकति मलाई फिडब्याक दिने क्रममा चाहिँ वानको जस्तो चाहिँ त्यो मेकिङहरू देखिएन भन्ने कुरा भएको थियो कि।
जे आफू पनि मान्नुहुन्छ, मैले भनिहालेँ होइन।
म एकदम एक्ज्याक्टली मान्छु मान्छे हो। अडियो चाहिँ एकदमै मेहनत गरेर फेरि मैले त्यही टिम अब ब्रिजेसले गरे एरेन्ज होइन, अनि कम्पोज त म आफूले, लिरिक्स पनि मेरै थियो, अगाडिको पनि त्यही हो। अनि त्यसरी नै बनाएको थिएँ मैले चाहिँ। खास म रिपिटै वानलाई नै स्टोरी बनाएर चाहिँ टच गरेर अनि टूमा गर्छु भन्ने कन्सेप्ट पनि बनिसकेको थियो। तर पछि चाहिँ अब त्यो मेकिङमा चेन्ज भयो, प्लानिङै चेन्ज भयो।
त्यसैले वान भन्दा टू अलि।
धेरै नै। तर अडियो वाइज राम्रो थियो, मैले गर्नु खोजेको थिएँ त्यतिखेर, तर भिडियोले चाहिँ गीतको चाहिँ एउटा उ नै अलिक डाउन भयो भनौँ न।
त्यसो भए अब हामी तोडियो तोडियो वान सुन्छौँ नि त तपाईँको मुखबाट।
तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, हामी दुईको पहिलो प्रेम यतिमै टुङ्गियो, तोडियो तोडियो सम्बन्ध तोडियो। Thank you.
Thank you so much.
हजुर
तपाईँ आफै लिरिक्सहरू लेख्नु पनि हुन्छ, यो गीतमा तपाईँको आफ्नो लिरिक्स थियो?
हजुर, अलिअलि लेख्छु। लिरिक्स यसमा मेरै नै हो खास चाहिँ होइन, तर यो गीत चाहिँ मैले सोचेर बनाएको पनि थिइनँ, एकै दिनमा बनेको गीत हो यो चाहिँ।
मैले यो केसँग जोड्नु आँटेको भने जुन यो लिरिक्स छ नि तपाईँ आफैले लेख्नुभयो होइन, लिरिक्स यो कसैको लाइफमा मेल खानेवाला छ हुन्छ नि, कसैको लाइफमा देखेर हो कि आफैले भोगेर लेख्नु भएको हो कि कसरी आयो यस्तोवाला लिरिक्स?
हजुर होइन, मैले भोगेर भन्दा पनि देखेर चाहिँ कसैको लाइफ अब भन्नाले कलेज टाइम थियो मेरो पनि, अब कलेजमा पनि पढ्थेँ होइन, अनि कलेजको स्टुडेन्टहरूकै त्यो लाइफमा चाहिँ एउटा देखेको घटना भनौँ न। अब एकजनासँग अब उनीहरूको होइन एउटा एट्याचमेन्ट लभ भइरहेको हुन्छ, अनि केही कारणवश होइन इगो प्रब्लम हुन्छ त्यो टाइममा होइन, अनि छुटेपछि चाहिँ म भोलि यसलाई देखाउँछु, योभन्दा राम्रो अर्को केटी बनाएर देखाउँछु, अथवा केटीले पनि त्यस्तै के त्यस्तो रिभेन्ज टाइपको हुन्थ्यो नि, अनि त्यो देख्थेँ कि मैले। अनि त्यो भएको कारणले एकजनासँग सम्बन्ध तोडेपछि अर्कोसँग जोड्ने खालको त्यो सेन्स बनाएर चाहिँ बनाएको थिएँ कि यो गीत चाहिँ। हजुर
अलराइट, भनेपछि आफू लेख्नु पनि हुन्छ।
अलिअलि लेख्छु, तर अहिले त मैले स्टपै गरेको छु, खासै लेख्दिनँ होइन। पहिला चाहिँ लेख्ने इन्ट्रेस्ट हुन्थ्यो अनि लेख्थेँ, अहिले चाहिँ मलाई अरूहरूले नै पठाउनुहुन्छ लिरिक्सहरू, अनि त्यो भएर चाहिँ अब अहिले चाहिँ खास आफू चाहिँ लेख्दिनँ त्यति।
अलराइट, अलिकति अब तपाईँको बाल्यकालको बारेमा कुराकानी गरौँ न है।
बाल्यकाल भन्नु बित्तिकै म चाहिँ खोटाङमा जन्मेको हो, खोटाङ हलेसीमा होइन। अनि सानैमा म काठमाडौँ पढ्नको लागि आएको र पढ्ने क्रमबाटै तपाईँको गीत सङ्गीतमा चाहिँ मेरो अभिरुचि भनौँ न रुचि जाग्यो। अनि त्यो भएर त्यो टाइमदेखि नै मैले चाहिँ अब गीत सङ्गीत एकदम सुन्ने अनि प्रोग्रामहरूमा जाने, फङ्सनहरू हुन्छ स्कुलको, त्यो फङ्सन्सहरूमा गाउने त्यस्तो गर्थेँ कि। त्यो कारणले चाहिँ मलाई पछिसम्म म्युजिकमा चाहिँ एकदम भनौँ न लाग्ने एउटा हौसला भयो, त्यसरी चाहिँ म म्युजिकमा लागेको हो खास। हजुर
भनेपछि बच्चैदेखि इन्ट्रेस्ट थियो कि थिएन त?
बच्चादेखि भन्नाले सानो बेलामा त त्यस्तो थाहा छैन मलाई, तर म जब 4-5 मा पढ्ने भएँ नि त्यो टाइमदेखि चाहिँ मलाई गीत सङ्गीत मन पर्न थाल्यो। अनि त्यसरी चाहिँ मैले गीत सङ्गीतलाई सुरु गरेँ भनौँ। अनि मेरो गुरु चाहिँ आदरणीय सुरेश अधिकारी त्यो टाइममा स्कुल टाइममा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ विभिन्न फङ्सन्सहरूमा गाउनलाई अनि प्रोग्रामहरूमा लानुहुन्थ्यो। त्यसरी चाहिँ म्युजिकमा एउटा इच्छा बस्यो भनौँ न। हजुर।
राइट, भनेपछि सिङ्गरै हुन्छु भनेर यो फिल्डमा लाग्नुभयो कि?
होइन, मैले चाहिँ खास फर्स्टमा चाहिँ के सोचेको थिएँ भने एक दुईवटा गीत निकाल्छु, इन्ट्रेस्ट मेट्छु भनेर लागेको थिएँ होइन। अनि त्यो क्रममा मैले गीतहरू रेकर्ड पनि थुप्रो गरेको छु पहिला पहिला। त्यो गीतहरू म अझै मसँग छ पनि होला होइन। अनि त्यो गीत मैले मासमा ल्याएको पनि छैन, तर त्यो कम्पोजहरू मैले आफूले गरेको, कसैको अरूको कम्पोजहरू पनि गाएको छु। त्यो टाइममा अब एउटा एल्बम गर्नलाई गाह्रो थियो कि भनौँ न, एउटा एल्बम कम्प्लिट एल्बम निकाल्नुपर्ने थियो। अहिले जस्तो सोलो ट्र्याकहरू आउँथेन, अनि एल्बम गर्नलाई चाहिँ गाह्रो हुन्थ्यो। त्यो भएर मैले एक दुईवटा गीत मात्र गरेर अनि भनौँ न कम्प्लिट गरेको थिइनँ कि। अनि त्यस्तो गीतहरू छ मसँग अगाडिको पनि होइन। अनि पछि अब 14मा आएपछि चाहिँ एउटा एल्बम गरौँ न भन्ने सोचले मैले त्यो एल्बम गरेँ हो। त्यहाँनिर चाहिँ अब तोडियो, अनि घरबार भन्ने गीतहरू, अनि मग मग भन्ने गीत, यस्तै यस्तै गीतहरू राखेको थिएँ त्यहाँनिर। अनि तिन पानीको झोल त्यो भिडियो पनि छ त्यसको पनि, त्यो गीतहरू राखेर चाहिँ अनि एउटा एल्बम बनाएको थिएँ मैले। त्यहाँबाट चाहिँ अनि म पछि सोलो ट्र्याकहरू, अहिले चाहिँ अब सोलो ट्र्याकै हुन्छ होइन, अनि सोलो निकाल्दै सोलोहरू गरिरहेको छु। अनि कम्पोज पनि गर्छु म, बाहिरको लिरिक्सहरू आउँछ होइन, त्यो पनि कम्पोजहरू गरेर आफूले गाउने हो कि अरूलाई दिने हो, त्यो पनि गरिरहेको हुन्छु।
भनेपछि लिरिसिस्ट पनि, कम्पोजर पनि अनि सिङ्गर पनि आफै?
होइन, लिरिक्सिस्ट चाहिँ म मान्दिनँ होइन। मैले पहिला पहिला अब अरूको लिरिक्स नपाएर आफूले बनाएको हो,
राइट, भनेपछि कम्पोजर र सिङ्गर कहिल्यै पहिला जब तपाईँले सुरु गर्नुभयो, एज अ पहिला गीत गाउनैबाट सुरु गर्नुभयो यो क्षेत्रमा होइन, कहिले एज अ मोडल काम गर्छु भनेर सोच्नुभयो कि भएन त?
त्यस्तो चाहिँ हो। होइन, धेरैले त्यो होइन भन्नुहुन्थ्यो लुक, मलाई चाहिँ गायक भन्दा पनि मोडलतिर चाहिँ ज्यादा मान्छेले चाहिँ देख्न चाहेको जस्तो पनि लाग्थ्यो कि। तर म अलिक डिमोटिभेट भएँ क्या भन्नाले एक्टिङहरू अब त्यस्तो होइन, काहीँ ट्रेनिङ छैन, एक्कासी यही एक्टिङ गर्न आउँदाखेरि। अनि त्यो भएर पनि अब अरूको कोही कोही साथीभाइले आफै गर आफै गर भन्नुहुन्थ्यो र कसैले किन गर्ने आफै भरे भन्ने टाइपको हुन्छ नि त। अनि त्यो मैले नेगेटिभ पोइन्टलाई धेरै लिएँ होला सायद, त्यो भएर पनि मैले खेलिनँ कि।
त्यो आफ्नो मन चाहिँ थियो कि थिएन त गर्छु भन्ने?
मलाई त्यस्तो धेरै इच्छा चाहिँ थिएन, तर म चाहिँ एउटा गीत, मेरो जुन गीत छ त्यसलाई चाहिँ म अगाडि बढाउँछु भन्ने मात्र थियो कि। अनि त्यो भएर मैले त्यो मोडलिङ लाइन चाहिँ सोचिनँ छु, तर मैले गरेको भएदेखि चाहिँ के हुन्थ्यो कि
एज अ सिङ्गर, कम्पोजर अनि मोडल पनि भन्न पाइन्थ्यो कि सायद।
यस, त्यो हुन सक्थ्यो होला, तर मैले गल्ती गरेछु।
होइन, अब पनि त फेरि सुरुवात गर्न अझै टाइम छ नि त।
टाइम त छ, बट कस्तो भने एकदम ऱ्यापिडली टाइम चेन्ज भइरहेछ कि यो टाइममा। अब मेरो आफ्नै गीत सङ्गीतलाई म एक दुईवटालाई चाहिँ सायद मैले सोचेको पनि छु आफै प्ले हुन्छु भनेर, हेरौँ अब कतिसम्म गर्न सकिन्छ।
राइट, भनेपछि अब चाहिँ यो गीत सङ्गीत क्षेत्रमा होइन, यही क्षेत्रमा मात्रै लागेर हुन्छ नि, बाहिर अरू कुनै कतै कतै पनि इङ्गेज नभइकन यही क्षेत्रमा मात्रै लागेर आफ्नो जीवनयापन गर्न कतिको सजिलो छ त?
होइन, धेरै नै गाह्रो छ होइन अहिलेको यत्रो भनौँ न यो सहरमा, काठमाडौँ जस्तो ठाउँमा तपाईँको गीत सङ्गीतमा मात्र लागेर चाहिँ धेरै नै गाह्रो छ होइन। भन्नाले छ, यसमा पनि छ छन त, तर कस्तो भनेदेखि अब एउटा पपुलर हाइट लिइसकेपछि चाहिँ त्यसको हुन्छ होइन त्यहाँ एउटा, र अलिकति स्ट्रगलिङ आर्टिस्टहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ र म पनि स्ट्रगलै गरिरहेको छु स्टिल होइन। त्यही हो, गाह्रो चाहिँ अभियसली गाह्रो हुन्छ नै गीत सङ्गीतमा, अब बुझिँदैन, कति कुराहरू थाहा हुँदैन, तर अहिले चाहिँ मैले धेरै कुराहरू चाहिँ बुझिसकेको छु होइन। अब भन्नाले कति कुराहरू अब पहिला पहिलाको भिडियोहरूबाट मैले रोयल्टीको कुराहरू केही थाहा थिएन, मैले सिधै गीत दिएको हो, भिडियो बन्यो अनि गीत दियो, अब जसरी कसरी चाहिँ त्यो गीत मासमा पुग्छ भन्ने मात्र हुन्थ्यो कि। तर अहिले बुझियो नि त, त्यो कुराहरूबाट रोयल्टी आउँछ, हरेक कुराहरू छ होइन। अनि आर्टिस्टलाई सर्भाइभ हुने त त्यही आधार न हो होइन, उसले इन्भेस्ट गरे हुन्छ भनेदेखि उसले पनि रोयल्टी पाउनु पऱ्यो उत्तिकै, र कम्पनीहरूले त्यो रोयल्टीहरू खाने सबै त्यस्तो सिस्टम थियो। तर अहिले चाहिँ त्यो कुराहरू अब तोडिएको छ र सबै कलाकारहरूले आफ्नो च्यानलहरू बनाएर आफ्नो च्यानलबाट अपलोड गर्ने अहिले सिस्टम भएकोले अलिकति सहज चाहिँ भएको छ।
कलाकारहरूलाई अलिकति सहज भएको छ।
अलिक सहज छ भनेपछि च्यानलको थ्रुबाट चाहिँ सहज छ। युट्युब च्यानल होइन, युट्युब च्यानल नहुने आर्टिस्टहरूलाई चाहिँ कसरी सहज छ?
च्यानल मैले होइन, मैले भन्नु खोजेको त्यो होइन कि रोयल्टीको कुराहरू चाहिँ अब पारदर्शी भइसक्यो क्या भन्नाले अब इभन नर्मल एकजना मान्छेले पनि बुझ्छ कि रोयल्टी आउँछ भन्ने कुरा, युट्युबबाट आउँछ भन्ने कुरा छ होइन। र जुन च्यानललाई दिएको छ त्योबाट पनि अब एग्रिमेन्ट गरेर अब भिडियो दिने चलन भएको छ क्या। मैले भन्नु खोजेको अहिले चाहिँ मान्छेहरूले बुझ्न थाल्यो,
जस पहिला भन्दा अहिले अलिक सहज छ।
सहज चाहिँ छ, धेरै नै छ। र अहिलेको गीत सङ्गीत अब अहिले मैले तुरन्त गीत भिडियो रेडी गरेँ र अहिले अपलोड गर्नु बित्तिकै अब विश्वमा हेर्न सक्छ होइन, त्यो कारणले पनि सहज छ। पहिलाको जस्तो कुदी हिँड्नुपर्ने, प्रमोसनको लागि चाहिँ एकदम दौडधुप गर्नु पर्थ्यो नि त, त्यो छैन अहिले होइन। अहिले सजिलै हामीले प्रमोट गर्न सकिन्छ, त्यो कारणहरूले पनि सहज चाहिँ निकै नै सहज भएको छ। हजुर
अहिले पनि अझै स्ट्रगलिङ फेजमै छु भन्नुभयो होइन?
हो,
त्यो अहिले भन्दा पनि जब तपाईँले सुरुवात गर्नुभयो भने स्टार्टिङ फेजमा के कतिको स्ट्रगल गर्नु पर्यो त?
त्यही त, त्यो टाइममा चाहिँ मैले एल्बम कम्प्लिट गर्नु नसकेको हो, त्यो भएर मेरो अलिकति लेट आएको एल्बम। मैले दुईवटा सङ मात्र गर्न सकेँ कि त्यतिखेर म जब गर्थेँ होइन, साधारण जब गर्थेँ। अनि जबको पैसाबाटै अब मैले त्यो रेकर्डिङ गरेँ हो, तर त्यो टाइममा मलाई थाहा थिएन कति खर्च हुन्छ के हुन्छ होइन। अनि ब्लाइन्डली हालिन्थ्यो कि पैसा हाल्यो अनि भने जस्तो कामहरू पनि भएन होइन। भन्नाले एकदम रसिङ हुन्थ्यो स्टुडियोहरू पनि, आफ्नो एउटा 1 घन्टा 2 घन्टाको टाइममा गर्नुपर्ने गएर त्यसरी गरेको थिएँ। अनि मैले चाहिँ एल्बम चाहिँ कम्प्लिट गर्न सकेको थिइनँ त्यो टाइममा, र पछि आएर मात्र एल्बम कम्प्लिट भयो कि मैले लगभग 9-10तिर नै मैले गीत रेकर्ड गरेँ हो, तर म 14मा आएपछि चाहिँ मात्र एल्बम कम्प्लिट भयो क्या मेरो। त्यो भन्नाले
यो फेजमा फ्यामिलीबाट सपोर्ट कतिको मिल्यो त?
फ्यामिलीबाट त मेरो फ्यामिलीमा त कोही नै म्युजिकमा हुनुहुन्न होइन, म्युजिक रिलेटेड कोही नै हुनुहुन्न। म एक्सिडेन्टली आएको हो होइन, अनएक्सपेक्टेड तरिकाले म्युजिकमा।
फर्चुनेटली हो कि अनफर्चुनेटली? फर्चुनेटली नै हो, एक्सिडेन्टली भन्दा पनि फर्चुनेटली नै आएको।
फर्चुनेटली नै हो, फर्चुनेटली नै हो हजुर होइन। र म आउँदाखेरि म अब केही पनि थाहा थिएन नि त, म no one was there to guide me होइन, मलाई गाइड गर्ने मान्छे पनि थिएन। अनि त्यो भएको कारणले मलाई गाह्रो, सुरुको टाइममा त एकदम गाह्रो थियो कि, गाह्रो भयो। र केही कुराहरू थाहै नहुने, कसरी गीत बन्छ कसरी त्यो कुराहरू पनि थाहा थिएन नि त। र पारिवारिक ब्याकग्राउन्डबाट चाहिँ म्युजिकमा फर्स्ट फर्स्टमा चाहिँ अलिकति मलाई स्टपै गर्नु खोज्नु भएको थियो कि, नलाग भन्नुहुन्थ्यो होइन। तर पछि पछि अब म यतैतिर ढल्किराख्ने, यतैतिर लागेपछि चाहिँ उहाँले अहिले केही पनि भन्नुहुन्न, तर गीत कहिले आउँदैछ भन्ने चाहिँ हुन्छ त्यति हो।
यदि as a singer establish नहुनु भएको भए अथवा सिङ्गर नहुनु भएको भए राजेशजीलाई हामीले कुन क्षेत्रमा देख्थ्यौँ होला त?
राजेशजी, म चाहिँ यदि सिङ्गर नभएको भएदेखि कि अब कुनै अब जबहरू गरिरहेको हुन्थ्यो होला, अथवा केही स्ट्रगल न हो लाइफ होइन, त्यसरी नै कुनै न कुनै ठाउँमा चाहिँ, अथवा म पढाइ चाहिँ एकदम मजाले कम्प्लिट गर्थेँ कि, म बिचमा पढाइ पनि मेरो ग्याप भयो, अब बाहिर प्रोग्रामहरूमा यताउति जाँदाखेरि मैले ग्याप गरेँ पढाइ पनि होइन। र त्यो पढाइहरू सबै कम्प्लिट गरेर एउटा कुनै सरकारी क्षेत्रतिर अथवा कतै इन्भल्भ भइसकेको हुन्थ्यो होला सायद।
जस भनेपछि कहिलेकाहीँ सोच्नुहुन्थ्यो कि हुन्थेन, लाइक यदि म एज अ सिङ्गर इस्टाब्लिस हुन सकिनँ भने अथवा जुन हाइट अहिले लिनुभएको छ त्यो लिन सकिएन भने चाहिँ यो गर्छु भनेर कहिलेकाहीँ केही भिजन त बनाउनु भएको थियो होला नि त।
बिचमा म त्यस्तोतिर लागिनँ, भिजन बनेन होइन, म सिधै म्युजिकमै केही टाइम चाहिँ आफूलाई स्पेन्ड गर्छु भन्ने भयो। र मैले बिचमा एक दुईवटा कुराहरूले गर्दाखेरि ग्याप पनि भयो मेरो म्युजिक होइन। र पछि फेरि म आएको हो कि, मलाई चाहिँ साथीभाइहरूले फेरि आउनुपर्छ भनेपछि चाहिँ मैले फेरि कन्टिन्युटी दिएको हो। अब चाहिँ मेरो लगभग कन्टिन्यू हुन्छ नै हजुर, अब चाहिँ कन्टिन्यू हुन्छ।
हरेक कुराको भनौँ न, हरेक क्षेत्रको गुड एन्ड ब्याड साइड त भइ नै हाल्छ होइन। यो यस म्युजिक क्षेत्रमा भनौँ न, गीत सङ्गीत क्षेत्रमा तपाईँले देख्नु भएको चाहिँ हुन्छ नि राम्रो पाटो अथवा हुन्छ नि राम्रो पाटो अनि भनौँ नराम्रो पाटो पनि के के छन् जस्तो लाग्छ आफूलाई पर्सनल्ली, हुन्छ नि यो भइदियो भने अझै माथि पुग्थ्यो कि यो क्षेत्र भन्ने जस्तो आफ्नो मनमा लाग्छ नि, त्यस्तो के के छन्?
होइन, अहिले यो क्षेत्र भनेको इन्डस्ट्री, यो इन्डस्ट्री होइन, म्युजिक इन्डस्ट्री अहिले धेरै नै राम्रो भइरहेको छ। कारण अहिले डिजिटलाइज होइन, अब युट्युबहरूले गर्दाखेरि पनि, र मलाई धेरै सुधार्नुपर्छ जस्तो केही पनि देख्दिनँ होइन। अहिले त्यही हो, अब पहिला पाइरेसी पाइरेसी भन्थ्यो, यो कुराहरू त अब अभियसली अब युट्युबमा भइसकेपछि भइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि अब एउटा कुरा चाहिँ के सुधार्नु पर्ने छ भन्दाखेरि चाहिँ तपाईँको विभिन्न कम्पनीहरूले पहिला पहिलाको प्रोजेक्टहरू, पहिला पहिलाको गीत सङ्गीतहरूलाई चाहिँ आफ्नो दाबी गरेर राखेको छ होइन। त्यो कुराहरूमा चाहिँ अलिकति कलाकारहरूलाई चाहिँ त्यो मारिरहेको छ क्या। कति कुराको कलाकारकै आफ्नै अब यो च्यानलबाट हाल्दाखेरि पनि कपिराइट आउने होइन, त्यो भइरहेको छ। त्यस्तो कुराहरूलाई चाहिँ अलिकति त्यो भनौँ न, त्यो कुराहरूलाई चाहिँ मिलाउनु पर्ने अवस्था देख्छु मैले। अरू भनेको अहिले अब यति राम्रा राम्रा गीत सङ्गीत आइरहेको छ होइन, जुन जनरको मान्छेलाई गीत सङ्गीत मनपर्छ नि त्यो जनरको सुन्नु पाउँछ क्या, त्यो प्लस पोइन्ट हो। र म चाहिँ यो क्षेत्र चाहिँ बिग्रेको अथवा यो क्षेत्रमा भनौँ न अब धेरै विसङ्गति आएको भन्ने कुरा चाहिँ मान्दिनँ क्या। आफ्नो जुन ट्र्याकको गीत सुन्नु मन लाग्छ आफूले सुन्नु पायो कि, त्यो भएर जति पनि गीत सङ्गीत छ नेपालमा सबै मलाई चाहिँ राम्रै लाग्छ। आफ्नो प्याटर्न हुन्छ, कसैले आफ्नो तरिकाले गाएको हुन्छ, कसैले आफ्नो तरिकाले होइन, अनि लिसनरहरू पनि त्यही वर्गको छ नि त। त्यो भएर पनि मलाई चाहिँ यो इन्डस्ट्री ठिकै वेमै गइरहेको छ कि जस्तो लाग्छ।
ट्रेन्डकै कुराकानी गरौँ होइन, जुन अहिले फेरि अर्को अर्को एउटा ट्रेन्ड पनि छ होइन, स्टार कास्ट राख्यो भने गीत हिट हुन्छ भनौँ न। यो चलेको ट्रेन्ड हो, सबै हामीले सुनेको थाहा पाइरहेकै ट्रेन्ड हो होइन, मैले धेरैजनाबाट सुनेको कुरा होइन, स्टार कास्ट भयो भने चाहिँ गीत हिट हुन्छ भन्ने यो कुरालाई तपाईँ कतिको मान्नुहुन्छ?
हजुर, होइन, गीतलाई सपोर्ट त हुन्छ अभियसली, तर स्टार कास्ट राख्दैमा गीत टोटली हिट हुने भन्ने छैन। कति स्टार कास्ट भएको गीतहरू भनौँ न भ्युज नपाएको पनि छ, हिट नभएको पनि छ होइन। त्यो चाहिँ तपाईँको अब कस्तो छ भनेदेखि अब गीत अटोमेटिक राम्रो गीत छ भनेदेखि चाहिँ अभियसली त्यसलाई प्यारालली जान्छ त्यो होइन, मासमा पुग्छ भनौँ न, मान्छेले सर्च गर्दाखेरि त्यो देखिन्छ। तर गीत राम्रो छैन भनेदेखि त्यो स्टार कास्ट राखेर पनि त्यो गीतको चाहिँ भ्यालु चाहिँ अपग्रेड अथवा राम्रो हुन्छ भन्ने छैन। मलाई लाग्छ स्टार कास्टले सहयोग त हुन्छ, हेल्प त हुन्छ होइन गीतलाई प्रमोट गर्नको लागि, तर टोटल्ली डिपेन्ड चाहिँ हुँदैन। आफ्नो प्रडक्ट पनि हुनु पऱ्यो नि त, आफूमा त्यो क्वालिटी प्रडक्ट छ भनेदेखि न त्यो स्टार कास्ट राखेको पनि महत्त्व भयो।
जो सपोर्ट हुन्छ
सपोर्ट चाहिँ हुन्छ अभियसली, तपाईँको स्टार कास्टहरू राख्दाखेरि त्यो भिडियोको एउटा सपोर्ट चाहिँ हुन्छ।
यो सिलसिलामै मैले अर्को के पनि मैले आफूले थाहा पाएको, पर्सनली मैले थाहा पाएको कुरा चाहिँ के भने स्टार कास्ट राखेर गीत चल्छ भन्ने ट्रेन्ड छ, राखिन्छ होइन, अनि कतिजना स्टारहरूले चाहिँ आफ्नै गीतहरू हुन्छ नि कहिले रिलिज भए थाहा नहुने हुन्छ नि, आफ्नै गीतहरू सेयर नगर्ने हुन्छ नि, यस्तोहरू पनि भइरहेको छैन।
हो,
त्यो भयो भने त जुन सोचेर स्टार कास्ट हामी राखिन्छ होइन, अलिकति सपोर्ट हुन्छ भनेर राखिन्छ, तर त्यो नै भएन, त्यो नभइरहेको मैले धेरै देखेको छु कि।
हजुर, हो, अभियसली त्यो पनि धेरै भएको छ। किन भन्दाखेरि स्टार कास्ट भन्नु बित्तिकै अब चलेको होइन, डिमान्डेबल, अनि धेरैको भिडियो खेल्ने, त्यो भइसकेपछि भिडियो धेरै खेलेको हुन्छ, उसलाई थाहा पनि हुँदैन कुन भिडियो आयो कुन भिडियो गयो भन्ने कुरा, उसले त्यो नोटिस पनि गर्नु पाउँदैन कसै बेला। अब एकै हप्तामा अब तपाईँको चाहिँ दुई तिनवटा उसको भिडियो रिलिज हुँदाखेरि उसले थाहा पाउँदैन कसै बेला, त्यस्तो पनि हुनसक्छ होइन, त्यो कारणले पनि होला। अब आर्टिस्टहरू धेरै छन् जो चाहिँ म्युजिक भिडियोमा एकदमै धेरै भनौँ न धेरै खेल्ने, त्यो त्यस्तो केसमा चाहिँ हुनसक्ला र त्यो कारणले म्युजिक भिडियोलाई असर पर्ने भन्ने कुरा चाहिँ अब म खासै त्यस्तो चाहिँ म चाहिँ देख्दिनँ होइन। र मैले चाहिँ प्रायः अब स्टार कास्टले गर्दा गीत हिट बनाउनु बन्छ अथवा बनाउँछु भनेर चाहिँ मैले चाहिँ सोचेर कसैलाई पनि राखेको चाहिँ होइन। जोसँग म ट्युनिङ हुन्छ, जोसँग मन मिल्छ, जोसँग कुरा गर्दाखेरि हुन्छ नि सल्लाह मिल्छ, अनि त्यो अनुसार चाहिँ मैले प्रायः भिडियोहरू बनाएको।
होइन, मैले पर्सनली भन्दा पनि यो चलेको ट्रेन्डको मैले तपाईँले यस्तो राख्नुभयो चल्यो भन्ने त्यसरी मैले पर्सनली सोधेको भन्दा पनि जुन यो ट्रेन्ड छ नि चलिरहेको सबैले मानिरहेको कुरा भएर मात्रै सोधेको, मैले तपाईँले राख्नुभयो तपाईँको चल्नु त्यसरी त्यो पर्सनली नलिनुहोस् प्लिज।
ए राइट राइट, ए होइन होइन, त्यो पर्सनली लिएको छैन, तर स्टार कास्टको कुरामा त्यही हो, अब भिडियोलाई केही मात्रामा चाहिँ सहयोग चाहिँ हुन्छ।
जस सहयोग हुन्छ, मैले त्यो कुरा अघि जोडेँ होइन, सहयोग हुन्छ, तर त्यो नलिँदा इम्प्याक्ट पनि त पर्छ नि त होइन। जस्तै स्टार कास्टले आफ्नो भिडियो सेयर नगर्दा जुन एक्सपेक्टेसन राखेर
हो, त्यो चाहिँ अभियसली त्यो चाहिँ एकदमै त्यो एउटा आर्टिस्टलाई नै अलिकति कस्तो भने सेयर गर्ने भनेर चाहिँ अब त्यो कुराहरू प्रश्न राख्दाखेरि चाहिँ उसले सेयर गर्दैन भने चाहिँ त्यो कुराहरूमा चाहिँ आर्टिस्टलाई अलिकति डिमोटिभेट गरे जस्तो अथवा ह्युमिलेट गरे जस्तो फिल चाहिँ हुनसक्छ। र त्यो केसमा चाहिँ अब उनीहरूकै अब भनौँ न त्यो आर्टिस्टहरूकै हात छ होइन, कलाकारहरूले उनीहरूले अब कसरी डिल गर्छ त्यो भन्ने कुरा हो। तर मेरो केसमा चाहिँ मैले चाहिँ प्रायः जसो सेयर गर्नु लागेको छु, गर्नु पनि भएको छ। र मैले काम पनि त्यसरी नै सहज तरिकाले नै गीत सङ्गीत पहिला आफ्नो गीत सुनाउने हो, अनि सुनाइसकेपछि उनीहरूले मन पराएपछि मात्र सबै कुराहरू मिलिसकेपछि मात्र भिडियो बनाएको छु मैले, र त्यही हो।
यो क्षेत्रमा जो अहिले स्ट्रगल गर्दै हुनुहुन्छ नि, न्यु कमर्स भनौँ न, उहाँहरूलाई चाहिँ तपाईँ आफू के मेसेज दिन चाहनुहुन्छ, कसरी अघि बढ्नुहोस् भने के सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
सल्लाह सुझाव भन्ने कुरा खासै मैले चाहिँ केही दिनु जरुरी लाग्छ जस्तो लाग्दैन होइन, तर पनि गीत सङ्गीतको पाटोमा चाहिँ अब होइन यो क्षेत्रमा चाहिँ आउँदाखेरि अडियोको लेभल होइन, अडियोलाई चाहिँ एकदमै हामीले प्रायः जसो भिडियो मेकिङमा एकदम ध्यान दिन्छौँ कि अडियोभन्दा पनि। मैले पनि पहिला पहिला त्यस्तै गरेँ होला होइन, त्यो आजकल चाहिँ मलाई फिल हुन थाल्यो कि अडियोमा चाहिँ एकदमै मिहिनेत गरेर रेकर्डिङ गर्दाखेरिको होइन टाइमिङहरू, अनि एकदमै मिहिनेत गरेर अडियो निकाल्ने, त्यहाँ पछाडि मात्र भिडियोहरू बनाएर र राम्रोसँगले चाहिँ गीत सङ्गीतलाई प्रेजेन्ट गऱ्यो भने होइन, अनि त्यही हो, त्यसरी आयो भनेदेखि चाहिँ आउने जो पनि त्यहाँ पुग्न सक्छ। हजुर, त्यो छ।
भनेपछि तपाईँको चाहिँ अब भावी योजना भन्नु, फ्युचर प्लानहरू के के छन् त?
म खासै योजना गर्ने मान्छे त होइन तर होइन, तर योजनाको क्रम नै जोड्दाखेरि चाहिँ अब मेरो त्यही हो, अब गीत सङ्गीतमै कन्टिन्यू गर्ने छ। त्यसमा पनि अब म आफ्नो भाषिक अब मेरो होइन सांस्कृतिक गीतहरू, मेरो भाषाको गीतहरू पनि ल्याउने मेरो सोच छ, हेरौँ चाहिँ अब के हुन्छ। अनि त्यही हो, अब धेरै योजना चाहिँ बनाएको छैन, मेरो अनसर्टेनली हुन्छ जे हुन्छ।
सबै कुरा त्यस्तै हुन्छ, स्टार्टिङ पहिल्यैदेखि नै हुन्छ नि, भिजन नभइकन तपाईँको चाहिँ हुन्छ नि नसोची नसोची भइरहेको यो क्षेत्रमा पनि।
हो, यो यस्तै हो। मैले के भने म पहिला सिक्दा अब होइन क्लासिकल गीतहरू म एकदम मनपर्ने, पुराना टाइपको गीतहरू त्यो सुन्थेँ कि म धेरै। अब म पछि यस्तै गीत रेकर्ड गर्छु, यस्तै गर्छु, यस्तै शब्दहरू खोज्छु भन्ने भइरहेको थियो। तर हेर्नु त अब मार्केट कहाँबाट कहाँ पुग्यो, अहिले कस्तो गीतहरूको ट्रेन्ड आइरहेछ, अब मैले कस्तो गीत गाएको छु, हो राइट, त्यो कारणले मैले योजनै गर्नु छोडिदिएको कि।
हजुर, ट्रेन्ड अनुसार चल्नुपर्छ। अहिले यो एउटा भिजन त हुन्छ नि अब।
भिजन, राइट, भिजनमा अब एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ त्यस्तो मैले एक्ज्याक्ट भिजन चाहिँ राखेको छैन भनौँ, एक्ज्याक्ट भिजन चाहिँ छैन मेरो होइन। तर आउने दिनमा त्यही हो, म आफ्नो जातीय गीतहरू पनि गाउन चाहन्छु, पूर्वेली गीतहरू भनौँ न, पूर्वीय गीतहरू, त्यो टाइपको गीतहरू चाहिँ मलाई एकदम गाउने इच्छा छ। र अनि अब राष्ट्रिय गीतहरू पनि गाएको छैन मैले होइन, राष्ट्रिय गीत पनि गाउने इच्छा छ। अब let's see, तर कस्तो भने त्यो गीतहरू हिट हुन्छन्, भाइरल, अहिले भाइरल भन्ने शब्द छ नि, टोटल्ली भाइरल भन्छ नि, त्यस्तो भाइरल बनाउँछु भन्ने सेन्समा होइन कि मेरो जुन एउटा मन थियो इच्छा, राइट, एउटा मन छ नि इच्छा, त्यसको लागि चाहिँ म त्यो कामहरू गर्ने इच्छा छ।
आफ्नो इच्छा पुरा गर्न।
हेरौँ, let's see in the future.
अब चाहिँ हल्का रमाइलो कुराकानी, रमाइलो घटनाको बारेमा कुराकानी गरौँ होइन।
हजुर,
तपाईँको यो यत्रो लङ टाइममा भनौँ न यही क्षेत्रमा रहनु भएको यो कति भयो, 9देखि सुरु गर्नुभयो, लगभग 9-10 वर्ष भयो होइन।
राइट, 10 वर्ष भयो। बिचमा म अरू प्रोफेसनमा हल्का म साइड पनि लागेर पैसा कमाउनुतिर पनि हल्का लागेको थिएँ।
बिचमा हल्का हल्का होइन, मैले के कुरासँग जोड्न आँटेँ, यो क्षेत्र यति 10 वर्षको अवधिमा भनौँ न एकदम रमाइलो घटना त धेरै भयो होला लाइफमा होइन, कि भएनन्?
हजुर, भयो होला, तर
एकदम तपाईँलाई याद हुने कि मेमोरेबल कुनै एउटा घटनाको बारेमा सुनाउनु पर्यो।
म चाहिँ अलिक चाँडो बिर्सिने बानी छ, बिर्सिहाल्छु। के छ होला त्यस्तो घटनाहरू, त्यस्तो सुनाउनु पर्ने घटनाहरू खासै छ जस्तो लाग्दैन मलाई।
अनि मेमोरेबल हुन्छ नि कति कति कुराहरू हुन्छ नि, यो कुरा चाहिँ कस्तो सम्झिँदा अहिले सम्झिँदा पनि कस्तो रिफ्रेस हुन्छ, रमाइलो हुन्छ भन्ने टाइपको रमाइलो घटना।
के छ र खोइ, मैले एक्ज्याक्टली अहिले सोच्दाखेरि त्यस्तो भन्नाले मेरो त्यही हो, भिडियो रिलिज गर्दाखेरि चाहिँ म एकदम एक्साइटेड भएको थिएँ, लाइक होइन बाहिरबाट मेसेज फेसबुकमा आउँदाखेरि ओहो भिडियो राम्रो बनेछ भन्दाखेरि त म त ल हिट भइसक्यो कि हो। त्यो भएर त्यो टाइम चाहिँ मलाई एकदमै उ भएको। अनि अर्को भनेको तपाईँको मैले अर्को भिडियो एउटा रिलिज गरेको थिएँ एकान्छी भन्ने। अब अहिले मान्छेले प्रायः फेसबुक बुस्ट होइन युट्युब बुस्ट गर्छ नि, त्यो टाइममा त्यो बुस्ट सुस्ट केही थिएन कि मेरो, लगेँ जस्ट लगेर भिडियो दिएँ, म फर्केर आएँ होइन। अनि एउटा क्याफेमा बसेर हेर्न थालेँ कि कतिखेर रिलिज हुन्छ भनेर। 5 बजेको टाइम थियो फ्राइडे। रिलिज गर्दाखेरि तपाईँको ठ्याक्कै भिडियो आयो होइन, आए पछाडि यसो हेरेँ अब 1000 2000 हुन्छ नि भ्युज हेर्दै, अब त्यो टाइममा निकै अगाडि नै हो त्यो पनि, लगभग 2016तिर होला। अनि त्यसको भ्युजहरू भत्त भत्त गएको देख्दाखेरि अब यस्तो भएको मलाई मनमा होइन। तपाईँको एक घन्टा 1.5 घन्टामा तपाईँको 30,000 35,000 भ्युज पुगेको थियो कि। त्यो भ्युजहरू देख्दाखेरि ओहो यो चाहिँ गीत हिट भयो कि भन्ने जस्तो त्यस्तोहरू चाहिँ त्यो मलाई भएको थियो होइन। त्यही हो, अरू त खासै त्यस्तो मेमोरेबल अरू सम्झिनँ मैले अहिले एक्ज्याक्टली। तर होइन त्यस्तो त होइन, भन्न मन नलागेर होला, सेयर गर्न मन नलागेर होइन, होइन त्यो होइन होइन त्यस्तो केही भन्न पनि याद भएछ भने म हजुरलाई भनौँला।
छिटै बिर्सिने बानी भएर हो। होइन तपाईँ त्यसो हो नि होइन। भनेपछि अब हामी चाहिँ तपाईँको नराम्रो बानीको बारेमा कुरा गर्छौँ। नराम्रो बानी के छ आफूलाई लाग्ने?
आफ्नो नराम्रो बानी पनि अरूलाई भनेर
अनि त्यो गर्दा अनि लाइक सुधार्ने हो आफूले होइन, तैपनि हुन्छ नि यो बानी चाहिँ मलाई आफूलाई चित्त बुझ्दैन भन्ने बानी त हुन्छ नि।
खोइ के छ र हौ त्यस्तो बानी, खोइ अरू साथीहरूले भन्दै अझ राम्रो बेटर हुन्थ्यो है। मेरो नराम्रो बानी भनेको अलिकति चित्त बुझेन भने त्यो मान्छेलाई फर्केर पनि हेर्न मन लाग्दैन कोही मान्छेसँग क्या, केही कुराहरू चित्त बुझेन भने। त्यो चाहिँ अब कस्तो भने अरूको केसमा चाहिँ अब हुन्छ नि, अब भनौँ न कुरा हुने अथवा त्यसलाई सर्ट आउट गर्ने कुरा हुन्छ नि, तर मलाई चाहिँ त्यस्तो मान्छेहरू चाहिँ जो चाहिँ मनबाट मन परेन भने अलिक म रुचाउँदिनँ। त्यस्तो त्यो बानी चाहिँ एउटा छ मेरो होइन। त्यसले गर्दा मलाई पनि घाटा पनि भइरहेको हुनसक्छ पछि होइन।
मान्छे फर्गिभ गर्ने, फर्गिभ भन्ने कुरै छैन हो।
होइन फर्गिभनेस छ तर सर्टेन होइन क्राइटेरिया कुनै उमा हुनसक्ला, तर नर्मल्ली म भनौँ न विश्वास सबैलाई गरिहाल्छु, तर कसैले विश्वासघात गर्दाखेरि चाहिँ मनमा पछिसम्म बस्छ क्या, त्यो हुन्छ नि अब त्यस्तो त्यो बानी चाहिँ मेरो अलिक खराब हो कि।
कसैले गरेको विश्वासघातलाई छिटै बिर्सिने बानी छैन हो।
अलिक लामो समयसम्म याद भइरहेको छ।
अलराइट, एकदमै रमाइलो कुराकानी भयो तपाईँसँग है। Thank you so much for coming. अब अन्तिममा जाँदा जाँदै माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई के मेसेज दिन चाहनुहुन्छ?
माउन्टेन टेलिभिजन परिवार सम्पूर्णलाई, तपाईँलाई पनि धन्यवाद। र दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो अहिले नयाँ भिडियो होइन रिलिज भएको छ, यो भिडियो चाहिँ हेरिदिनु होला। कालो कालो बादल भन्ने गीत भर्खरै रिलिज गरेको छु, हप्ता 10 दिन भयो। युट्युबमा पाउन सक्नुहुनेछ र माउन्टेन टेलिभिजनमा पनि बज्नेछ। र त्यही हो, अब आउने दिनहरूमा चाहिँ अब विभिन्न गीत सङ्गीतहरू लिएर आइरहेकै छु अहिलेसम्म त, र आउने दिनहरूमा पनि त्यसरी नै आउनेछु भन्दै सम्पूर्ण दर्शकहरूलाई, हेरिदिनु हुने सम्पूर्ण दर्शकलाई thank you so much भन्न चाहन्छु र सम्पूर्ण माउन्टेन परिवारलाई thank you so much प्रोग्राममा बोलाइदिनु भयो, thank you.
Thank you so much. Alright, thank you.
हजुर।
Alright, Rajeshji हुनुहुन्थ्यो, उहाँसँग एकदमै रमाइलो कुराकानी भयो। यसै गरी माउन्टेन आर्टिस्ट अफ the विकमा अर्को हप्ता नयाँ हस्तीका साथ उपस्थित हुने बाचाका साथ म अन्जिता र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।